नमस्कार, आजको क्लासमा हामीहरू कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको यासी नमुना प्रश्न उत्तर 2080 मा रहेर छलफल गर्नेछौँ। जस अन्तर्गत आजको क्लासको भिडियोमा मैले तपाईलाई 95 वटा महत्त्वपूर्ण प्रश्न उत्तरको बारेमा छलफल गराउनेछु, जुन प्रश्नहरू बहुवैकल्पिक प्रश्नहरू रहनेछन्। 95 वटा क्वेसनको बारेमा छलफल गराउनेछु, त्यसैले तपाईले भिडियोलाई स्किप नगर्नुहोला। बहुवैकल्पिक प्रश्नहरूको यो तेस्रो खण्ड रहेको छ। यहाँभन्दा अगाडि दुईवटा खण्डहरू अपलोड भइसकेका छन्, हेर्नु भएको छैन भने यहाँ दिइने आई बटनमा गएर हेर्न सक्नुहुनेछ। एमसीक्यू अर्थात् मल्टिपल चोइस क्वेसनहरू तपाईलाई एससी परीक्षामा 10 मार्क्सको सोधिनेछ, त्यसैले तपाईले भिडियोलाई चाहिँ नछुटाइदिनु होला। भिडियो क्लास सुरु गर्नुभन्दा पहिला तपाईहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा हार्दिक स्वागत छ। यो च्यानलमा तपाईले तपाईको विज्ञान विषयसँग सम्बन्धित अनि गणित विषयसँग सम्बन्धित भिडियोहरू प्राप्त गर्नुहुनेछ, त्यसैले च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन अलमा क्लिक गर्न नबिर्सिनु होला। सुरु गरौँ आजको क्लास। भिडियो क्लास सुरु पहिला हामीलाई थाहा हुन जरुरी छ विज्ञान विषयको पूर्णाङ्क कति हो? 75 हो। त्यसपछि समय कति हो त? समय 3 घण्टा हो। धेरै विद्यार्थीहरूले कमेन्ट गरेका थिए उत्तीर्णाङ्क कति हो भनेर। अब अहिले एनजी लागू पक्का छ, अर्थात् एनजी लागू हुने फिक्स भइसकेको छ। त्यसैले तपाईँले 35% ल्याउनु पर्ने हुन्छ। त्यो 35% भनेको के हो भनेपछि यो 75 को 35% हो लेखेर भनेको 75 को 35% भनेको 26.25 आउँछ है। भनेको तपाईँले करिब करिब 27 मार्क प्राप्त गर्नुपर्छ पास हुनका लागि। त्यसैले तपाईँले बुझ्नुहोला मैले 27 मार्क चाहिँ लेख्नै पर्छ भनेर है। त्यसको लागि सबैभन्दा बढी सहयोग गर्ने च्यानल एडभान्स एजुकेसन स्कुल रहेको छ, सब्सक्राइब गरिहाल्नुहोस् है। हामी खण्ड क अर्थात् सेक्सन ए अन्तर्गत छलफल गर्छौँ, जस अन्तर्गत 10वटा बहुवैकल्पिक प्रश्नहरू सोधिन्छन्। प्रत्येक प्रश्नमा एकका दरले अङ्क बाँडिन्छ, जम्मा अङ्कबार 10 रहनेछ। मल्टिपल चोइस क्वेसन भन्छौँ यिनलाई हामी। वस्तुगत अर्थात् बहुवैकल्पिक प्रश्नसँगै वस्तुगत प्रश्न पनि भन्छौँ। तपाईँले यो सायद थाहा पाइसक्नु भएको कुरा हो। अहिलेदेखि नै तपाईँले कन्सेप्ट बसाल्नुभयो भने पछि लोकसेवा, शिक्षक सेवा आयोग त्यस्ता खालका ठाउँमा पनि यस्ता यस्ता अब तपाईँले भनेको बीचको पढेर इन्ट्रान्स दिने बेला पनि तपाईँलाई यस्ता खालका प्रश्नहरू सोधिन्छन्। त्यसैले तपाईँले एडभान्स एजुकेसन स्कुललाई माया गर्नुहोला। यसलाई मैले क्लोज गरिदिएँ। अब तपाईँलाई कसरी सोध्छ भनेपछि तलका प्रश्नको ठिक विकल्पमा गोलो चिन्ह लगाउनुहोस् भनेर सोध्छ, अर्थात् circle the correct alternative of the following questions भनेर सोध्छ। यसरी सोधेपछि तपाईँलाई प्रश्न 10 राख्छ, तर मैले भने यहाँ 95 क्वेसनको बारेमा छलफल गराउने भएकाले तपाईँले फेरि है 10वटा प्रश्न यहाँ 95बाट नै सोधिन्छन् भनेर चाहिँ नबुझ्नु होला। प्रश्न नम्बर 1, तलका मध्ये कुन भनाइ सही छ? यहाँ दिएका अप्सनहरू धेरै छन्, यतिमध्ये सही भनाइ छान्नुपर्नेछ। अप्सन मैले पढ्दिनँ, अब सबै अप्सन पढेपछि यहाँ सम्भव छैन, अर्थात् सबै अप्सन पढेर यहाँ भिडियो धेरै नै लामो हुन्छ। 95 क्वेसन भनेपछि जतातता अर्थात् सानातिना क्वेसनहरू होइन नि, त्यसैले मैले यी धेरै अप्सनहरू पढ्दैन। तपाईँले पढ्दाखेरि कुनै पनि जिज्ञासा भयो, नबुझेको कुरा छ भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। सही उत्तर हो शुक्राणुमा एक्स र वाई क्रोमोजोम तथा अण्डमा एक्स क्रोमोजोम हुन्छ। प्रश्न नम्बर 2, कालो वर्ण भएका आमा र गोरो वर्ण भएको बुबाबाट कालो वर्णको छोराको जन्म भयो, यस्तो हुनुको कारण के हो? सही उत्तर हो अर्थात् अप्सन छन्, यतिमध्ये सही उत्तर हो कालो वर्ण प्रबल हुनु। प्रश्न नम्बर 3, तलका मध्ये आरएनएमा पाइने नाइट्रोजन बेस कुन हो? यहाँ दिएका मध्ये सही उत्तर हो युरासिल। प्रश्न नम्बर 4, तलका मध्ये कुन अवस्था कोष विभाजन होइन भनेको छ? यहाँ दिएका अवस्थाहरू छन्, यतिमध्ये कुन होइन भनेको छ? सही उत्तर हो एउटा हाप्लोइड मातृकोषबाट दुईवटा डिप्लोइड सन्तति कोषहरू बन्नु। प्रश्न नम्बर 5, हाप्लोइड कोष भन्नाले कस्तो कोष बुझिन्छ? अप्सनहरू विभिन्न प्रकारका रहेका छन्, यतिमध्ये सही उत्तर हो मातृकोष भन्दा आधा क्रोमोजोम भएको कोष। प्रश्न नम्बर 6, तलका मध्ये कुन चित्रले माइटोसिस कोष विभाजन जनाउँछ? यहाँ दिएका चित्रमध्ये यो चित्रले माइटोसिस कोष विभाजन जनाउँछ। प्रश्न नम्बर 7, तलका मध्ये मियोसिस कोष विभाजनको पहिलो चरण कुन हो भनेको छ। यहाँ दिएका मध्ये यो वाला मियोसिस कोष विभाजनको पहिलो चरण हो, अर्थात् यो 2n त्यसपछि nn लेखेको होला। तपाईँले यो सायद पढिसक्नु भएको होला। प्रश्न नम्बर 8, मानिसको कोषमा कति जोडा सेक्स क्रोमोजोम हुन्छन्? अप्सनहरू विभिन्न प्रकारका रहेका छन्। सही उत्तर हो एक जोडा।
प्रश्न नम्बर 9, क्रोमोजोम के के मिलेर बनेको हुन्छ भनेको छ। क्रोमोजोम अप्सनहरू रहेका छन् डिएनए र आरएनए। अब यिनीहरूमध्ये सही उत्तर हो डिएनए र प्रोटिन। प्रश्न नम्बर 10, सेक्स क्रोमोजोमको मुख्य कार्य के हो भनेको छ। सेक्स क्रोमोजोमको कार्य छान्नुपर्नेछ। सही उत्तर हो लिङ्ग निर्धारण गर्ने। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 मा भनेको छ वंशानुगत गुण सार्ने क्रोमोजोमको सबैभन्दा सानो एकाइलाई के भनिन्छ? विभिन्न अप्सनहरू रहेका छन्। सही उत्तर हो वंशाणु। प्रश्न नम्बर 12, निम्नमध्ये कुनले महिलाको शरीरमा रहेको कोषको क्रोमोजोमको सङ्केत गर्छ भनेको छ। यतिमध्ये सही उत्तर हो 44+XX। प्रश्न नम्बर 13, गुरुत्वाकर्षणको एसआई एकाइ के हो? यहाँ नझुक्किनु होला है तपाईँले। महिलाको शरीरमा रहेको कोषको क्रोमोजोमको सङ्केत भनेको छ है, लिङ्ग निर्धारण हुने अवस्थामा भनेको छैन, त्यसैले ध्यान दिनु होला। अब यहाँ गुरुत्वाकर्षणको एसआई एकाइ छान्नुपर्नेछ। सही उत्तर हो न्युटन। प्रश्न नम्बर 14, यदि कोषमा डिएनए ट्रान्सक्रिप्सन भएन भने कुन प्रक्रियामा असर पर्छ? यतिमध्ये सही उत्तर हो प्रोटिन संश्लेषण। प्रश्न नम्बर 15, डिएनए रेप्लिकेसन हुँदा कुनै एउटा न्युक्लियोटाइडको नाश भयो भने जीवमा के असर पर्छ भनेको छ। यतिमध्ये सही उत्तर हो जेनेटिक समस्या देखिन्छ। प्रश्न नम्बर 16, रेडियोथेरापी ल्याबमा काम गर्ने एकजना टेक्निसियनको विवाहको लामो समय पश्चात पनि सन्तानको जन्म नहुँदा परीक्षण गराएछन्। परीक्षण पश्चात उनले लामो समयसम्म हाई इन्टेन्सिटी रेडिएसनमा काम गरेकाले उनमा सन्तान उत्पादन क्षमता कमी भएको देखियो। त्यसमा कोषको कुन भागमा असर परेको होला भनेको छ। हाई इन्टेन्सिटी रेडिएसनमा काम गरेका छन् उनले। अब तपाईँले यसको बारेमा थप जान्न सक्नुहुन्छ गुगलमा सर्च गरेर। यतिमध्ये सही उत्तर हो डिएनए। प्रश्न नम्बर 17, माइटोसिस कोष विभाजनका लागि तलका मध्ये कुन भनाइ ठिक हो? विभिन्न अप्सनहरू रहेका छन्। यतिमध्ये सही उत्तर हो यो कोष विभाजनले कोषको पुनर्निर्माण गर्छ। प्रश्न नम्बर 18, रोशनी हिमाली क्षेत्रकी विद्यार्थी हुन्। उनको घरमा ढुवानीका लागि खच्चर पालिएको छ, तर उनको खच्चर बुढो भएकाले उनको घरमा नयाँ खच्चर ल्याउने कुरा चलिरहेको छ। यस सन्दर्भमा उनले बुवालाई खच्चरले कसरी बच्चा जन्माउँछ भनेर सोधिन्। उनको बुवाले दिएको सही उत्तर तलका मध्ये कुन हो भनेर सोधेको छ। यतिमध्ये सही अप्सन हो खच्चरले आफै बच्चा जन्माउन सक्दैन भन्ने है। अब यहाँ एबिसिडी नै हो। अब तपाईँले बुझ्नुहोला यो किताबको क्वेसन हो, त्यसैले यो अआई नै टाइप गरिएछ। अब यसलाई तपाईँले बुझिदिनुहुन्छ है। अनि तपाईँ यी बहुवैकल्पिक प्रश्नहरूमा मैले सही उत्तर भन्दै गएको छु। अप्सन पढ्दाखेरि यो पनि सही उत्तर हुनुपर्ने हो, किन भएन त्यस्ता जिज्ञासा छन् भने चाहिँ फेसबुक पेजमा गएर स्पष्ट तरिकाले म्यासेज लेख्न हुन अनुरोध गर्दछु। प्रश्न नम्बर 19, मेन्डलले आफ्नो प्रयोगका लागि कुन बिरुवा लिएका थिए भनेको छ। सही उत्तर हो केराउ। प्रश्न नम्बर 20, मोनोहाइब्रिड क्रसको जिनोटाइपिक अनुपात तलका मध्ये कुन हो भनेको छ। सही उत्तर हो 1:2:1 अर्थात् 1:2:1। प्रश्न नम्बर 21, एउटा वंशबाट अर्को वंशमा सर्ने गुणलाई के भनिन्छ भनेको छ। सही उत्तर हो वंशानुगत गुण। प्रश्न नम्बर 22, कालो वर्ण भएको आमा बुबाबाट गोरो वर्ण भएको बच्चा जन्मियो, यस्तो हुनुको कारण के हो? यतिमध्ये सही उत्तर हो गोरो वर्ण प्रबल गुण हुनु। प्रश्न नम्बर 23, कृषकले राम्रो मासु उत्पादन गर्नका लागि बोयर जातको बोका खोजेर स्थानीय बाख्रासँग क्रस गराएर प्रजनन गराउने गर्छन्। यसरी प्रजनन गराउनु कस्तो किसिमको विधि हो भनेको छ। यतिमध्ये सही उत्तर हो छनौट प्रजनन। प्रश्न नम्बर 24, रमितले सुन्तला र कागती बीच प्रजनन गराएर नयाँ बिरुवा उत्पादन गरेका छन्। उक्त बिरुवा कस्तो बिरुवा हो भनेर सोधेको छ। सही उत्तर हो थिमाहा बिरुवा। प्रश्न नम्बर 25, रगतमा प्लाज्माको प्रतिशत कति हुन्छ भनेको छ। सही उत्तर हो 55%। प्रश्न नम्बर 26, तलका मध्ये प्लाज्माको कार्य कुन कुन हुन् भनेको छ। यतिमध्ये सही उत्तर हो माथिका सबै, अर्थात् यहाँ दिएका शरीरमा पानीको मात्रा सन्तुलन राख्नु, शरीरमा हार्मोनको परिवहन गर्नु, शरीरमा पौष्टिक तत्त्वहरूको परिवहन गर्नु, यी तिनटै प्लाज्माका कार्य हुन्। प्रश्न नम्बर 27, हाम्रो रगतमा राता रक्तकोषको सङ्ख्या बढी भएमा कुन रोग लाग्छ भनेको छ। यतिमध्ये सही उत्तर हो पोलिसाइथेमिया अर्थात् पोलिसाइथेमिया भन्ने रोग लाग्छ। यसलाई ध्यान दिनु तपाईँले, राता रक्तकोषको सङ्ख्या बढी भएमा है पोलिसाइथेमिया भन्ने रोग लाग्छ। प्रश्न नम्बर 28, रगत किन रातो देखिन्छ भनेको छ। सही उत्तर हो रगतमा हेमोग्लोबिन भएकाले। प्रश्न नम्बर 29, तलका मध्ये कुन अवस्थामा मानिसलाई एनिमिया हुन्छ? यतिमध्ये सही उत्तर हो राता रक्तकोषको सङ्ख्या सामान्य भन्दा कम भएमा। प्रश्न नम्बर 30, मानव मुटुको औसत तौल कति हुन्छ? यहाँ दिएको मध्ये सही उत्तर हो 300 ग्राम। प्रश्न नम्बर 31, सीताकी आमालाई रातो मासु र गेडागुडी खाँदा जोर्नी सुन्निने र शरीर दुख्ने लक्षण देखिएको छ, उनलाई कुन रोग लागेको होला भनेको छ। यहाँ दिएका मध्ये उनलाई लागेको रोग भनेको युरिक एसिड हो। प्रश्न नम्बर 32, बोझोको कुन भाग औषधिको रूपमा प्रयोग गरिन्छ? यहाँ दिएको मध्ये राइजोम भन्ने भाग औषधिको रूपमा प्रयोग गरिन्छ। प्रश्न नम्बर 33, एओर्टोको कार्य तलका मध्ये कुन हो भनेको छ। यहाँ दिएका मध्ये एओर्टोको कार्य छान्नुपर्नेछ। सही उत्तर हो मुटुको बायाँ भेन्ट्रिकलबाट शरीरका विभिन्न भागहरूमा शुद्ध रगत पुर्याउनु। प्रश्न नम्बर 34, मानव मुटुमा कतिवटा भल्भ हुन्छन् भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो 4वटा भल्भ। प्रश्न नम्बर 35, रगतमा हेमोग्लोबिनको कमी भएमा कुन रोग लाग्छ भनेको छ। सही उत्तर हो रक्त अल्पता। प्रश्न नम्बर 36, मुटुको बायाँ भेन्ट्रिकल खुम्चँदा धमनीमा सिस्टोलिक रक्तचाप महसुस हुनुको प्रमुख कारण के हो? यहाँ दिएका मध्ये अप्सनहरू धेरै छन्, यतिमध्ये सही उत्तर हो मुटुको बायाँ भेन्ट्रिकलले उत्पन्न गरेको चाप धमनीमा प्रसारण हुनु। प्रश्न नम्बर 37, तलको कुन अवस्थालाई ब्राइकार्डिया भनिन्छ भनेको छ। यति यहाँ दिएको मध्ये सही उत्तर हो मुटुको धड्कन 60 भन्दा कम। प्रश्न नम्बर 38 अर्थात् 38 क्वेसन, तलका मध्ये कुन समूह लोपन्मुख जनावरको समूह भनेको छ? लोपन्मुख जनावरहरूको समूह भनेको छ। यसको सही उत्तर हो बाह्रसिंगे जङ्गली हात्ती हुडार। प्रश्न नम्बर 39, तुलसी कुन समूहमा पर्ने बिरुवा हो? तुलसी भनेको जडीबुटी समूहमा पर्ने बिरुवा हो। प्रश्न नम्बर 40, आजभोलि कहिले अल्पवृष्टि त कहिले अतिवृष्टि भएर कृषि उत्पादनमा बाधा पुग्न आएको छ अर्थात् पुग्न गएको छ, यसको मुख्य कारण के हो भनेको छ। सही उत्तर हो जलवायु परिवर्तन। प्रश्न नम्बर 41, समुद्री सतहको आयतनमा वृद्धि हुनुको मुख्य कारण कुन हो भनेको छ। सही उत्तर हो ग्लोबल वार्मिङ। प्रश्न नम्बर 42, घिउकुमारीको वैज्ञानिक नाम तलका मध्ये कुन हो भनेको छ। सही उत्तर हो एलोभेरा। प्रश्न नम्बर 43, तल दिएका मध्ये निमका उपयोगिता कुन कुन हुन्? यहाँ दिएको मध्ये सही उत्तर हो रगत शुद्ध गर्ने, उच्च रक्तचाप घटाउने, शरीरबाट खराब कोलेस्ट्रोल घटाउने। मैले यहाँ तिनटै सही उत्तर रहेछन्, त्यसैले यी तिनटै सर्कल गरेँ, तर तपाईँलाई यसरी नआउन सक्छ परीक्षामा। अब तैपनि तपाईँले बुझ्नुहोला, किताबमा पनि दुई दुई उत्तर भएको प्रश्नहरू भेटाएका कारणले गर्दा यसरी राख्न मैले सकेको हुँ। तैपनि अब तपाईँले बुझिदिनुहुन्छ भन्ने विश्वास छ। प्रश्न नम्बर 44, लोपन्मुख तथा दुर्लभ वनस्पतिको संरक्षण गर्न के के गर्नुपर्छ भनेको छ। यहाँ दिएका अप्सनहरू सबै सही छन्, त्यसैले सही उत्तर हो माथिका सबै। यहाँ पढ्नुलाई यी सजिला नै छन्। प्रश्न नम्बर 45, दुर्लभ जनावर तथा पशुपन्छीको संरक्षण गर्न के के गर्नुपर्छ भनेको छ। यहाँ दिएका सबै कुरा गर्नुपर्छ, त्यसैले माथिका सबै हो। तपाईँले यी पढ्नुहोला, सजिलो नै छन्। तल दिएका मध्ये संरक्षित स्थानधारी जनावरहरूको समूह पहिचान गर्नुहोस् भनेको छ। संरक्षित स्थानधारी जनावरहरूको समूह भनेको छ। यहाँ दिएका अप्सन मध्ये सही उत्तर हो जङ्गली याक, गौर, त्यसपछि ध्वासे चितुवा, चौका। प्रश्न नम्बर 47, प्रश्न नम्बर 47 मा भनेको छ तल दिएका मध्ये जलवायु परिवर्तनको प्राकृतिक कारण कुन हो भनेको छ। सही उत्तर हो ज्वालामुखी विस्फोटन। जलवायु परिवर्तनको प्राकृतिक कारण है ज्वालामुखी विस्फोटन। प्रश्न नम्बर 48, तलका मध्ये जलवायु परिवर्तनका मानवीय कारण कुन कुन हुन् भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो जीवावशेष इन्धनको दहन र औद्योगिकरण। प्रश्न नम्बर 49, तल दिएका मध्ये जलवायु परिवर्तनको असर कुन होइन भनेको छ है। सही उत्तर हो वृक्षारोपण। प्रश्न नम्बर 50, पृथ्वीमा जलवायु परिवर्तन न्यूनीकरण गर्न के गर्नुपर्छ भनेको छ। यहाँ दिएका मध्ये यी माथिका सबै गर्नुपर्छ। यी सबै काम गर्यो भने जलवायु परिवर्तन न्यूनीकरण हुन्छ। तपाईँले बुझेकै कुरा हो।
प्रश्न नम्बर 51, किरा र फन्जाइको मिलनबाट एर्सा गुम्बा बन्छ। यस प्रक्रियामा झुसी किरा र फन्जाइको सम्बन्ध कस्तो हुन्छ भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर हो परजीवी। प्रश्न नम्बर 52, ठेउला आउँदा निमको चन्दन घोटेर लगाउने, त्यसपछि निमका पातहरू बिस्तारामा ओछ्याउने गरिन्छ। यसले ठेउला निको पार्न मद्दत गर्छ। निममा रहेको कुन गुणले निर्मूलनमा सहयोग भनेको निको हुनमा सहयोग गरेको हो भनेको यहाँ दिएको मध्ये सही उत्तर हो एन्टिमाइक्रोबियल गुणले। प्रश्न नम्बर 53, गुरुत्वाकर्षण सम्बन्धी नियम कसले प्रतिपादन गरे? सही उत्तर हो न्युटन। प्रश्न नम्बर 54, रमालाई खोकी लागेको लामो समय भयो, यसको उपचारका लागि उनले कुन जडीबुटी प्रयोग गर्नु उपयुक्त होला भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर हो तुलसीको पात। प्रश्न नम्बर 55, रक्त सञ्चार प्रणालीका मुख्य भागहरू कुन कुन हुन् भनेको छ, अर्थात् समूह निम्नमध्ये कुन हो भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो मुटु, रगत र रक्तनली। प्रश्न नम्बर 56, न्युक्लियस हुने नहुने रक्तकोष कुन हो भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर प्लेटलेट्स। प्रश्न नम्बर 57, गुरुत्वाकर्षण बल र कुनै दुई वस्तुहरूको पिण्डबीचको गुणनफल बीचको के सम्बन्ध छ भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर हो समानुपातिक सम्बन्ध। प्रश्न नम्बर 58, मुटुको दुखाइको अवस्थामा कोरोनरी धमनीमा कुनै ब्लकेज भए नभएको पहिचान गर्न उपयुक्त जाँच कुन हो? यहाँ दिएका मध्ये सही उत्तर हो एन्जियोग्राफी। प्रश्न नम्बर 59, गुरुत्वाकर्षण बललाई असर पार्ने दुईवटा तत्त्वहरू के के हुन् भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर हो पिण्ड र दूरी। प्रश्न नम्बर 60, रोहितले रक्त समूह पहिचानका लागि रगतको परीक्षण गराएको नतिजा तलको तालिकामा देखाएको छ। यहाँ उनले रक्त समूहको लागि उनले आफ्नो रगत चेक गर्दाखेरि देखाएको कुरा छ। यहाँ एन्टिजेनहरू एबिओडी छ। अब यतिमध्ये कुन हो उनको रक्त समूह भनेको छ। देखियो देखियो भने चाहिँ के हो? एबी पोजिटिभ हो। सही उत्तर हो एबी पोजिटिभ। प्रश्न नम्बर 61, एकजना व्यक्तिलाई धेरै तिर्खा र भोक लाग्ने, रिङ्गटा लाग्ने र बेला बेलामा बेहोस हुने, छिनछिनमा पिसाब लाग्ने, आँखा धमिलो हुँदै जाने भएको छ। उनी कुन समस्याबाट ग्रसित छन् भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर हो रगतमा उच्च ग्लुकोजको अवस्था। प्रश्न नम्बर 62, सम्भवी विद्यालयमा खेल्दा खेल्दै ढुङ्गामा ठोकिँदा उनलाई खुट्टामा चोट लाग्यो। विभिन्न प्रयत्न गर्दा पनि उनको रगत बग्न रोकिएन, यसको कारण के हो भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर हो रगतमा प्लेटलेट्सको कमी। प्रश्न नम्बर 63, रश्मिलाको हजुरबुबालाई रातो मासु, गेडागुडी र तथा तारेका खानेकुराहरू खाँदा शरीर दुख्ने, त्यसपछि जर्नीहरू सन्निने, शरीर सुन्निने समस्या देखिएको छ। उनलाई के समस्या भएको होला भनेको छ। अर्थात् यहाँ दिएको मध्ये सही उत्तर हो युरिक एसिडको समस्या। प्रश्न नम्बर 64, दिएको चित्रमा देखाएको प्राकृतिक विपदको मुख्य कारण के हो भनेको छ। यसको मुख्य कारण भनेको के हो? जलवायु परिवर्तन हो। प्रश्न नम्बर 65, तल दिएका एकाइहरूमध्ये चापको एकाइ कुन हो भनेको छ। सही उत्तर हो पास्कल। प्रश्न नम्बर 66, एकाइ क्षेत्रमा लम्ब रूपले पर्ने बललाई के भनिन्छ भनेको छ। सही उत्तर हो चाप। प्रश्न नम्बर 67, कुन अवस्थामा हावामा उडेको बेलुन जमिनतिर खस्छ भनेको छ। सही उत्तर हो बेलुनको तौल is greater than विस्थापित हावाको तौल। प्रश्न नम्बर 68, पृथ्वीमा कुनै दुईवटा वस्तुबीचको गुरुत्वाकर्षण बल 360 न्युटन छ भने चन्द्रमामा ती दुई वस्तुबीचको गुरुत्वाकर्षण बल कति हुन्छ भनेको छ। सही उत्तर हो 60 न्युटन। प्रश्न नम्बर 69, गुरुत्वाकर्षण अचरको मान तलका मध्ये कुन यन्त्रको प्रयोग गरेर मापन गरिन्छ भनेको छ। सही उत्तर हो स्प्रिङ ब्यालेन्स। प्रश्न नम्बर 70, पृथ्वीमा 100 केजी पिण्ड उचाल्न सक्ने मानिसले चन्द्रमामा कति केजी पिण्ड उचाल्न सक्छ भनेको छ। सही उत्तर हो 601 केजी पिण्ड। प्रश्न नम्बर 71, कुनै दुईवटा वस्तुमध्ये एउटाको पिण्ड दोब्बर गर्दा ती वस्तु बीचको गुरुत्वाकर्षण बलमा कस्तो असर अर्थात् कस्तो परिवर्तन आउला भनेको छ। दुईवटा वस्तु मध्ये एउटाको पिण्ड दोब्बर गर्दा भनेपछि सही उत्तर हो बल 2 गुणा बढ्छ। प्रश्न नम्बर 72, पृथ्वीमा गुरुत्व प्रवेगको औसत मान कति हुन्छ भनेको सही उत्तर हो 9.8 मिटर पर सेकेन्ड स्क्वायर। प्रश्न नम्बर 73, गुरुत्वाकर्षण अचर अर्थात् स्थिर आङ्क ठुलो जीको मान 6.67 into 10 to the power -11 newton meter square per kg square भन्नुको अर्थ के हो? यहाँ दिएका मध्ये सही उत्तर हो यसको अर्थ दुईवटा एकाइ केजी अर्थात् 1 केजी पिण्ड भएका वस्तुबीचको दूरी 1 मिटर हुँदा ती दुई वस्तुबीचको आकर्षण बल 6.67 न्युटन हुन्छ भन्नु हो। अर्थात् यसको अर्थ यो। प्रश्न नम्बर 74, पास्कलको नियम तलका मध्ये कुन अवस्थामा लागू हुन्छ भनेको छ। यहाँ दिएका मध्ये पास्कलको नियम लागू हुने भनेको अवस्था बन्द भाँडोमा राखिएको फ्लुइडमा चाप दिँदा। प्रश्न नम्बर 75, हावा भरिएको बेलुन हावामा उड्दा बेलुन हावामा हावा भरिएको बेलुन हावामा उड्दा छोड्दा बेलुन हावामा उड्छ किन भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर हो बेलुनको तौल is less than बेलुनमा लाग्ने ऊर्ध्वचाप अफ थ्रस्ट। प्रश्न नम्बर 76, हाइड्रोलिक ज्याक कुन सिद्धान्तमा आधारित छ भनेको छ। सही उत्तर हो पास्कलको नियम अर्थात् पास्कलको सिद्धान्त। प्रश्न नम्बर 77, हाइड्रोलिक मेसिनमा सानो पिस्टन भन्दा ठुलो पिस्टनको क्रस सेक्सनल क्षेत्रफल 2 गुणा छ भने उक्त मेसिनलाई सन्तुलित अवस्थामा राख्न पिस्टनमा राखिएको तौल W1 र W1 र ठुलो पिस्टनमा राखिएको तौल W2 को सही समूह कुन हो भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर हो W1 बराबर 5 newton and W2 equal to 10 newton. प्रश्न नम्बर 78, तरल पदार्थको चाप तल दिएका मध्ये कुन कुन तत्त्वमा भर पर्छ? तरल पदार्थको चाप। सही उत्तर हो तरल पदार्थको गहिराई। प्रश्न नम्बर 79, हाइड्रोलिक प्रेसमा यदि सानो पिस्टनको सतहको क्षेत्रफल 100 सेन्टिमिटर स्क्वायर हुन्छ अर्थात् छ, ठुलो पिस्टनको सतहको क्षेत्रफल 1 मिटर स्क्वायर, यहाँ सेन्टिमिटर स्क्वायर छ, यहाँ मिटर स्क्वायर छ र सानोमा 10 न्युटनको बल लगाएको छ भने ठुलो पिस्टनमा कति तौल उचाल्न सकिला भनेको छ। अब तपाईले यहाँ दुईटा मध्ये एकाइ, दुईटैको एकाइ स्याम बनाउनुहोस्, अर्थात् स्याम भनेको एउटै बनाउनुहोस्। त्यसपछि तपाईलाई थाहा छ F2 बराबर के हुन्छ, अर्थात् A F1 upon A1 बराबर F2 upon A2 अनुसार गर्नुहोस्, कति आउँछ? गुड, 1000 न्युटन आउँछ। प्रश्न नम्बर 80, कुनै दुई वस्तुबीचको दूरी D र ती दुई वस्तुबीचको गुरुत्वाकर्षण बल F बीचको सम्बन्ध कुन हो? सही उत्तर हो F directly proportional to 1 upon D square, अर्थात् F inversely proportional to D square. प्रश्न नम्बर 81, कुनै दुईवटा वस्तुमध्ये दुवैको पिण्ड दोब्बर गर्दा, यहाँ दुवैको पिण्ड दोब्बर गर्दा ती दुई वस्तुबीचको गुरुत्वाकर्षण बलमा आउने परिवर्तन कुन हो भनेको छ। सही उत्तर हो बल 4 गुणा बढ्छ। प्रश्न नम्बर 82, प्रत्येक सेकेन्डमा स्वतन्त्र रूपले खसिरहेको वस्तुलाई अवलोकन गर्दा तलका मध्ये कुन निष्कर्ष सही हुन्छ? सही उत्तर हो प्रवेग समान रूपले बढ्छ। प्रश्न नम्बर 83, पृथ्वीमा कुनै दुईवटा वस्तु बीचको गुरुत्वाकर्षण बल 60 न्युटन छ भने चन्द्रमामा ती दुई वस्तु बीचको गुरुत्वाकर्षण बल कति हुन्छ भनेको छ। सही उत्तर हो 10 न्युटन। प्रश्न नम्बर 84, तलका मध्ये सही कथन कुन हो भनेको छ। यहाँ दिएका मध्ये सही कथन छान्नुपर्नेछ। सही उत्तर हो पृथ्वीको सतहबाट उचाइ बढ्दा गुरुत्व प्रवेगको मान घट्छ। प्रश्न नम्बर 85, तलका मध्ये कुन स्थानमा तपाईको तौल मापन गर्दा सबैभन्दा बढी हुन्छ? सही उत्तर हो झापाको केचनाकोल। प्रश्न नम्बर 86, पृथ्वीको अर्धव्यास 6371 किलोमिटर र कुनै वस्तुको पृथ्वीमा हुने तौल 800 न्युटन छ। उक्त वस्तुको पृथ्वीको सतहबाट 6371 किलोमिटरको उचाइमा तौल हुने तौल कति हुन्छ भनेको छ। यहाँ दिएको मध्ये सही उत्तर हो 200 न्युटन। प्रश्न नम्बर 87, कुनै खगोलीय पिण्डका दुवै पिण्ड र अर्धव्यास क्रमशः पृथ्वीको पिण्ड र व्यासको दुई दुई गुणा छन् भने उक्त पिण्डमा हुने गुरुत्व प्रवेग कति हुन्छ भनेको छ। सही उत्तर हो 4.9 मिटर पर सेकेन्ड स्क्वायर। प्रश्न नम्बर 88, पृथ्वीमा 750 न्युटन तौल भएको मानिसको चन्द्रमामा हुने तौल कति हुन्छ भनेको छ। चन्द्रमाको गुरुत्व प्रवेग भने कति दिएको छ? 1.63 मिटर पर सेकेन्ड स्क्वायर छ। यहाँ दिएकोबाट सही उत्तर हो 124.74 न्युटन। प्रश्न नम्बर 89, ग्रह बी को पिण्ड ग्रह ए को पिण्डभन्दा 2 गुणा बढी छ तर त्यसको अर्धव्यास भने ग्रह ए को अर्धव्यासको आधा छ। त्यस्तै ग्रह सी को पिण्ड ग्रह ए को पिण्डको आधा छ तर त्यसको अर्धव्यास भने ग्रह ए को अर्धव्यासको 2 गुणा बढी छ। एउटा वस्तुको ग्रह ए बी सी मा हुने तौल क्रमशः W1, W2 र W3 हो भने तलका मध्ये कुन क्रम सही हो भनेको छ। यहाँ दिएका मध्ये सही क्रम हो W2 is greater than W1 is greater than W3। प्रश्न नम्बर 90, हाइड्रोजन बेलुन हावामा माथितिर जाने अवस्था कुन हो भनेको छ। यहाँ दिएको मध्ये सही अवस्था हो बेलुनको तौल is less than विस्थापित हावाको तौल। प्रश्न नम्बर 91 अर्थात् 91, ल्याक्टोमिटर कुन सिद्धान्तमा आधारित छ भनेको छ। सही उत्तर हो आर्किमिडिजको सिद्धान्त। प्रश्न नम्बर 92, पानी जहाज पानीमा नदीको पानी जहाज समुद्रबाट नदीको पानीमा प्रवेश गर्दा पहिलेको भन्दा बढी डुबेको पाइयो, यसको कारण के हो? सही उत्तर हो यहाँ दिएका मध्ये समुद्रको पानीको घनत्व नदीको पानीको घनत्व भन्दा बढी हुन्छ। जुन वस्तुको घनत्व बढी हुन्छ त्यो वस्तु डुब्छ। प्रश्न नम्बर 93, चित्रमा देखाएको हातले पानीभित्र धकेल्दै गरेको बलका लागि तलका मध्ये कुन कुन सही हुन्छ भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर छान्नुपर्नेछ। सही उत्तर हो बललाई जति पानीको सतहबाट भित्र धकेल्यो त्यति नै ऊर्जाचाप बढ्छ। अब यहाँ नझुक्किनु होला है, बल पानीको सतहभित्र पूर्ण रूपले नडुबुन्जेलसम्म यसमा लाग्ने ऊर्जाचाप बढ्छ अरे। अब डुबे पनि ऊर्जाचाप चाहिँ बढ्ने हो, त्यसैले यो रङ छ अलिकति यसमा झुक्किने खालको छ के यो है। प्रश्न नम्बर 94, दिएको चित्रमा एक टुक्रा ढुङ्गालाई पानीमा डुबाए र जोग्दा 9 न्युटन र त्यसले विस्थापित गरेको पानीको तौल 2 न्युटन छ भने ढुङ्गाको वास्तविक तौल कति होला भनेको छ। सही उत्तर हो 9 + 2 अर्थात् 9 + 2 भनेको यस्तो वास्तविक तौल हो, त्यसैले सही उत्तर हो 11 न्युटन। प्रश्न नम्बर 95, जुन आजको लागि अन्तिम प्रश्न रहेको छ। दिएको हाइड्रोलिक प्रेसको सानो पिस्टनमा 10 न्युटन बल लगाउँदा ठुलो पिस्टनमा कति तौल उचाल्न सकिन्छ भनेको छ। क्वेसन इजी छ, तपाईँलाई थाहा छ मैले पास्कलको नियम के हो तपाईँलाई थाहा छ, F1 upon A1 बराबर F2 upon A2। त्यसै अनुसार तपाईँले यसलाई गर्नुहोस्। यसलाई गरिसकेपछि कुन आउँछ त? गुड, सही उत्तर हो 80 न्युटन। यदि आउँदैन भने तपाईँले म्यानेज गरेर गर्नुहोला, त्यही छ है। प्रश्न नम्बर यसरी हामीले 95 वटा प्रश्नलाई सल्भ गऱ्यौँ। यी प्रश्न सल्भ गरेँ मैले। तपाईँलाई कुनै पनि जिज्ञासा छ अर्थात् नबुझेको कुरा छ, यसको सही उत्तर यो हुने हो, यो गलत छ, अर्थात् मैले लेख्दा पनि कहिलेकाहीँ अब यी सर्कल चिन्ह राख्दा कहिलेकाहीँ यताउता भएको हुनसक्छ, कहिलेकाहीँ सेभ गरेको प्रोजेक्ट पनि कहिलेकाहीँ सेभ नभएको हुनसक्छ। त्यसैले तपाईँले त्यसै अनुसार बुझेर त्यस्तो छ भने स्पष्ट तरिकाले कमेन्ट लेखिदिनु होला, मैले कमेन्ट पिन गर्नेछु। भिडियोलाई सच्याउन नसके पनि यसरी आज हामीले यति धेरै प्रश्नहरूको बारेमा छलफल गऱ्यौँ। तपाईँलाई मैले शुभकामना दिन चाहन्छु। एसईई परीक्षा तपाईँले दिने सधैँ सफल बनोस्। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजको लागि भने मैले यो क्लासको भिडियो अन्त्य गरेँ। यहाँ प्लेलिस्टको लिङ्क राखिएको छ, तपाईँको विज्ञान विषयको सबै सोल्युसन अनि तपाईँको मोडल क्वेसन सम्बन्धी सबै प्लेलिस्टहरू यहाँ राखेको छु मैले। नभए आई बटनमा गएर हेर्न सक्नुहुन्छ है। डिस्क्रिप्सनमा क्रमशः लिङ्क पनि राखिदिएको छु, गएर हेर्नुहोस्। तपाईँले दिने, फेरि पनि भन्छु, एसईई परीक्षा सफल बनोस्। धन्यवाद, नमस्कार।